उद्योग वाणिज्य सङ्घलाई म अनुरोध गर्न चाहन्छु, साझेदारी यस अर्थमा गरौँ। तपाईँहरू उद्योग व्यवसाय गर्नुहुन्छ, फोहोर मैलाको उद्योग व्यवसाय त नहोस्। फोहोरबाट मोहर बनाउन सकिन्छ, हामी सबैलाई थाहा छ यो कुरा, तरिका पनि थाहा छ, तर इम्प्लिमेन्टेसनमा कोही पनि छैन। यो पटक बनेपा नगरपालिकाले इनिसिएसन लिन्छ, उद्योग वाणिज्य सङ्घका साथीहरू अगाडि बढौँ। तपाईँलाई उद्योग राख्नुको लागि नगरपालिकाले सब्सिडी दिनेछ भोलि, हामी तयार छौँ। प्लास्टिक, कागज र बायोटाइपको फोहोरहरू, मुख्य गरी तीन थरीका फोहोरहरू छन्, त्यसलाई व्यवस्था गर्नको लागि उद्योग चिन्ता गरौँ। उद्योग व्यवसायी साथीहरूलाई स्पष्ट रूपमा म बोल्दैछु, यहाँ हामीले प्रोग्राम ल्याउनेछौँ। तपाईँहरूले यदि यो तीन क्षेत्रमा उद्योग खोल्नुभयो भने नगरपालिकाले सब्सिडी दिनेछ। तयार हुनुहुन्छ भने आजैदेखि स्टडी गर्नुहोला। हामी पनि पूर्ण रूपमा तयार छौँ, स्टडी हामीले पनि गरिसकेका छौँ। हामीसँग एक्सपर्टहरू पनि हुनुहुन्छ धेरैजना। यो तुरन्तै हुन सक्ने कामहरू हुन्। उद्योग स्थापना गर्नको लागि 3 महिना पनि लाग्दैन होला, मेसिन पनि रेडिमेड किन्न पाउँछ। ठाउँ व्यवस्थापन गर्न नगर पनि तयार छ, तपाईँहरूलाई लिजमा दिउँला, तपाईँकै जग्गा छ भने अझै राम्रो। यो तिनवटा क्षेत्र मुख्य गरिकन तपाईँहरूलाई साथ दिनुभयो भने हामी सजिलै यो नगरभित्रको फोहोर व्यवस्थापन गर्न सक्छौँ। यसमा म पूर्ण रूपमा विश्वस्त छु। तपाईँहरूले गर्नु भएन भने पनि हामी आफै गर्छौँ। र यो हुने हो कि नहुने हो मलाई थाहा छैन, गर्नुहुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, तर हुन्छ, गर्छु म। भोलिको दिनमा आवश्यक पऱ्यो भने ऐन पनि बनाउला, कानुन पनि बनाउला। यो स्थानीय तहसँग अधिकार छ यो। त्यसैले एउटा महत्त्वपूर्ण यो अवसर उद्योग वाणिज्य सङ्घका साथीहरूलाई आएको छ। मैले सुरुमा पनि भने, योभन्दा अघिल्लो समयमा पनि हामी सहकार्यमा थियौँ, बिचमा अलिकति ग्याप भयो, अब फेरि सुरु गरौँ, तपाईँहरू अगाडि बढिदिनुहोस्। यति मात्रै होइन, अहिले जम्मा 3 हप्ता भयो हामी चुनेर यो कार्यभार सम्हालेको। यसकै दौरानमा बनेपालाई चेन्ज गर्छु भनेर अठोट लिएर हामीले बोलेर आएका छौँ। हाम्रो घोषणापत्र, हाम्रो एमालेको घोषणापत्र सबै सँगै राखेर हामी प्रोजेक्ट बनाउँदैछौँ, प्रोग्राम बनाउँदैछौँ। कसैलाई काखा पाखा गर्ने हाम्रो सोचाइ पनि छैन, हामी गर्दा पनि गर्दैनौँ। मिलेर गयो भने सक्सेस हुन्छ, यो पनि बुझ्छौँ हामी राम्रोसँग। र अन्तमा साथीहरूले यो भाषण मात्रै होइन, काम गर्छ, यो केटोले काम गर्छ होला भनेर सम्झिदिनु होला, यसमा साथ पनि दिइदिनु होला, अग्रसर पनि भइदिनु होला। एउटा खानेपानीको कुरा छ, केही कारणले अघि भर्खरै भन्नुभयो 97, 98, 89सम्म हामीले सुनेर आयौँ, सम्पन्न भयो भनेर धाराबाट पानी आउँदैन कहिले पनि। 3 वर्ष 4 वर्ष भइसक्यो आउँदैन। केही विशेष कारणहरू, कसैको निजी स्वार्थको कारणले पनि हुनसक्छ यो। कसैले खान पायो, कसैले खान पाएन, समस्या नपाउनेलाई भयो, कसैको नेतृत्वमा थियो, चाहेको होला सायद, गर्ने नचाहेको हो कि। उहाँ भेटिएको भए म सिधै प्रश्न पनि गर्थेँ, जानु गएछ। यति मात्रै होइन, साझेदारी गर्नुपर्छ। ठुल्ठुला भाषणहरू पनि हामी नेताहरूबाट सुन्छौँ, काम गर्नुपर्छ, राम्रो गर्नुपर्छ, सबै सुन्छौँ, गर्ने चाहिँ के पनि होइन, भाषण मात्रै।